यहाँहरू सबैलाई फेरि जय मसीह। नेपाली क्रिस्चियन इतिहासलाई हामीले हेर्दाखेरि धेरै पुरानो, 400 वर्षभन्दा बढी पुरानो हामी पाउँदछौँ। र नेपालको इतिहासलाई नै हेर्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई पटक पटक दुःख दिने र नेपाली क्रिस्चियन समुदायको प्रतिकूलमा ऐन कानुनहरू निर्माण गर्ने र झुट्टा मुद्दा लगाउने र देशै निकाला गर्ने इतिहासहरू हामीसँग छ। तर आज नेपालमा ऐतिहासिक परिवर्तन 62-63 पछि हाम्रो देश नेपालमा नयाँ संविधान निर्माण भएको छ। देशले नयाँ ऐन कानुन पाएको छ, नयाँ राष्ट्रपति, नयाँ उपराष्ट्रपति, उपप्रधानमन्त्री, प्रधानमन्त्री र नयाँ राज्यका संरचनाहरू पाएको छ। तर नेपाली क्रिस्चियनहरूलाई हेर्ने सोच अहिलेसम्म पनि परिवर्तन भएको छैन। त्यही पुरानै ढर्रामा, पुरानै शैलीमा चलिरहेको छ। र आज नेपालमा तपाईँलाई थाहा छ, बाइबल बोकेर हिँड्दा धर्म प्रचारको एउटा चाहिँ आरोपमा जेल जानुपर्ने, नेपालभर रहेका मण्डलीहरूलाई एउटा स्वतन्त्र गुठीको मान्यता प्रदान गर्ने भनेर नेपाल सरकारले सहमति गरिसके तापनि आजसम्म पनि गुठीको मान्यता दिन नसक्दा मण्डली सञ्चालन र व्यवस्थापनको लागि अत्यन्तै कठिनाइ भइरहेको अवस्था छ। र नेपाली क्रिस्चियन समुदायले आफ्नो स्वाभिमान पूर्वक ढङ्गसित बाँच्न पाउने र धार्मिक आस्थाको अभ्यास गर्न पाउने खालको वातावरण नभइरहेको अवस्थामा विश्वभरमै रहेका नेपाली भाषी मण्डलीहरूसँग अब सहकार्य गरेर हामी अगाडि बढ्नुको विकल्प हामीसँग छैन। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल विधिवत रूपले नेपाल सरकारमा दर्ता भएर केन्द्रीय समिति, प्रादेशिक समिति र विभिन्न देशमा सम्पर्क समिति र सद्भाव दूतहरू रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र राष्ट्रिय क्रिस्चियनको महासङ्घको विधान त विभिन्न देशमा सद्भाव दूत राख्न पाउने व्यवस्था भएको कुरा म जानकारी गराउन चाहन्छु। र अब विश्वमा करिब 112 देशभन्दा बढीमा नेपाली भाषामै सञ्चालन र स्थापना भएको चर्चहरू भएको हाम्रो चाहिँ महासङ्घको जानकारीमा आएको छ। र यति धेरै ठुलो सङ्ख्यामा र विश्वमै छरिएर रहेका नेपाली भाषी मण्डलीहरूसँग हामी कसरी समन्वय गर्न सक्छौँ, कसरी सहकार्य गर्न सक्छौँ भन्ने विषयमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले लामो समयसम्म छलफल, बहस र सम्पर्क समन्वय पश्चात महासङ्घकै प्रवासी तथा गैर आवासीय विभागको आयोजनामा यो नोभेम्बर चाहिँ 8देखि 11सम्म हङकङमा प्रथम शिखर सम्मेलन सद्भाव दूतहरूको चाहिँ हुन गइरहेको छ। यो शिखर सम्मेलनले नेपालमा रहेका अहिलेका वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू सहकार्य गर्दै प्रार्थना समेत अब हामी नेपालमा स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायहरू निर्माण गर्नको लागि हामी एक भएर अगाडि बढ्नको लागि यो सम्मेलनले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र मैले फेरि अनुरोध गर्नुपर्ने, महासङ्घको अध्यक्षकै हैसियतले म अनुरोध गर्न चाहन्छु, विभिन्न देशमा रहेका नेपाली भाषी मण्डलीहरूको, हाम्रा मण्डलीको नाम फरक हुनसक्छ, बस्ने स्थान हाम्रो फरक ठाउँमा हुनसक्छ, तर विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको एउटै उद्देश्य छ, हामी परमेश्वरलाई महिमा दिने र परमेश्वरलाई उचाल्ने। र नेपाली क्रिस्चियन समुदाय भाषी मण्डलीहरू हामी एक भएर अब नेपालमा स्वाभिमान नेपाली क्रिस्चियन समुदाय निर्माण गर्नको लागि हामी एक भएर लाग्नुको विकल्प हामीसँग छैन। नेपालमा हामीले ऐन कानुन र संरचना परिवर्तन भए पनि हामीले थुप्रै कुराहरू गर्न बाँकी छ। अहिले पनि नेपाली क्रिस्चियन समुदायको स्वतन्त्र गुठी गुठीको व्यवस्थापन गरेर त्यसलाई चाहिँ नेपाली क्रिस्चियन समुदायको चाहिँ सम्पत्ति व्यवस्थापन गरेर त्यसलाई मण्डलीलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउन आजको आवश्यकता छ। र अहिले पनि नेपाली क्रिस्चियन समुदायको चाडपर्व क्रिसमस, इस्टर जस्ता महत्त्वपूर्ण चाडपर्वलाई चाहिँ सार्वजनिक बिदा कायम गराउनु छ। मृत्यु संस्कार जस्तो संवेदनशील कुरालाई चाहिँ देशभर हामीले चाहिँ त्यसको व्यवस्थापन र त्यसका चाहिँ संरक्षण गर्न आवश्यक छ। अहिले तत्कालै पनि हिजो अस्ति मात्रै पनि चरीकोटमा चाहिँ एउटा मृत्यु भएर चाहिँ दफन गरिएको लासलाई निकालेर अर्को ठाउँ बोकेर लानुपर्ने यस्तो खालको एउटा चाहिँ विडम्बना हामीले बेहोरिरहनु परेको छ। अहिले तत्कालै मात्रै पनि सल्यानमा 4 जना चाहिँ क्रिस्चियनहरूलाई चाहिँ जेल हालिएको छ, कारागारमा थुनिएको छ। र मैले यहाँ के कुरो बताउन खोजेको भन्दाखेरि अहिले यहाँ नेपाली क्रिस्चियन समुदायलाई बदनाम गराउनको लागि संविधानले दिएको अधिकारलाई सम्म बङ्ग्याएर चाहिँ यहाँ विभिन्न खालका चाहिँ सामाजिक सञ्जालमा क्रिस्चियन समुदायलाई भ्रम सिर्जना गर्ने, सामाजिक सद्भाव खलबल्याउने कामहरू भइरहेको छ। यसलाई हामीले चाहिँ अन्त गर्नको लागि पनि विश्वभरकै नेपाली क्रिस्चियन समुदायहरू आज एक हुन जरुरी छ। र म यहाँ प्रश्न के बनाउन चाहन्छु भन्दा नेपालको संविधानको मौलिक हकको धारा 3:26 ले तीनटा अधिकार दिएको छ। नागरिकलाई धर्म अवलम्बन गर्न पाउने र त्यसका अभ्यास गर्न पाउने र त्यसका संरक्षण गर्न पाउने। र अहिले जति पनि एउटा चाहिँ धर्म प्रचारको नाउँमा क्रिस्चियनहरूलाई दुःख दिने, समात्ने कामहरू भइरहेको छ, त्यो संविधान प्रदत्त कानुनभित्र हामीले अभ्यासभित्र पर्छ र हामीले धर्मशास्त्र, हामीले चाहिँ हाम्रो पवित्र बाइबललाई हामीले प्रष्ट रूपले भन्न पाउनुपर्छ र हामीले चाहिँ प्रचार प्रचार गर्न पाउनुपर्छ र तर जबरजस्ती कुनै पनि लाई गर्न पाइँदैन। र हामीले एउटा चाहिँ संविधान अन्तर्गत प्रचार गरिएको कुरालाई जबरजस्त प्रचार गरियो भन्ने जुन भ्रम सिर्जना गरिएको छ, त्यसमा म एकदमै राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ गम्भीर ध्यानाकर्षण भएको म स्पष्ट गराउन चाहन्छु। र अर्को कुरा म के स्पष्ट गराउन चाहन्छु भन्दाखेरि अब नेपालमा यो धर्मनिरपेक्षतालाई एउटा चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गरेर एउटा धर्मनिरपेक्षताको मोडल तयार गरेर सबै धार्मिक समुदायको आफ्नो हक अधिकारलाई सुनिश्चित गर्दै यो नयाँ नेपाललाई तपाईँको चाहिँ समृद्ध बनाउन हामी सबै लाग्नुपर्नेछ। र यो अवस्थामा नेपाली क्रिस्चियन समुदायलाई संविधानमा धर्मनिरपेक्ष लेखिए तापनि अझै हामीले चाहिँ एउटा राजनीतिक अधिकारको सुनिश्चित गर्नु छ, सांस्कृतिक अधिकारको सुनिश्चित गर्नु छ, धार्मिक अधिकारको सुनिश्चित गर्नु छ, एउटा सामाजिक अधिकारको सुनिश्चित गर्नु छ र हामीले थुप्रै कुराहरूको सुनिश्चित गरेर चाहिँ नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनु पर्नेछ। त्यसले गर्दाखेरि हामी विश्वभर छरिएर रहेका नेपाली क्रिस्चियन समुदायहरू एक भएर हामी अगाडि बढ्न आवश्यकता छ। र नेपाल देशभित्र रहेका मण्डलीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र देश बाहिर रहेका मण्डलीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, नेपाली क्रिस्चियन समुदायहरू नमिल्नु पर्ने कुनै कारण नभएको कुरा स्पष्ट गराउन चाहन्छु र नमिलिकन पनि विकल्प नभएको कुरा पनि म स्पष्ट गराउन चाहन्छु। हामी सबै मिलेर हामीले यो देशमा परमेश्वरलाई महिमा दिनु छ, नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारलाई सुनिश्चित गर्नु छ। आजको दायित्व यही हो। र म विशेष गरिकन यो प्रवासी तथा गैर आवासीय समन्वय विभागका प्रमुख पास्टर निमा घिसिङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै ठुलो चाहिँ मेहनत गरेर चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभएको छ। हङकङ स्थित सद्भाव दूत पास्टर चाहिँ जेम्स कोरङ्गीज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले धेरै ठुलो मेहनतका साथ चाहिँ हङकङमा भएको नेपाली मण्डलीहरूसँग समन्वय सहकार्य गरेर आयोजना गर्नुभएको छ। म धेरै धन्यवाद दिन चाहन्छु अन्तर्राष्ट्रिय सल्लाहकार पास्टर राजु बराइलीज्यूलाई पनि। उहाँले यो कोअर्डिनेसनको लागि धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। र म सबै क्रिस्चियन पत्रकार दाजुभाइलाई पनि म धन्यवाद दिन चाहन्छु र नेपाली मण्डलीहरूलाई पनि म प्रार्थनामा चाहिँ साथ सहयोग सहकार्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय मसीह।